तर बुझेका मनीषीहरू स्विजरल्यान्डका भूगर्भवेत्ता टोनी हेगनले भन्छन्, "I never hesitate to say that Nepal is the most beautiful as well as varied country in the world." विश्वको कुनै कुनामा गएर मलाई यो भन्न सङ्कोच लाग्दैन, संसारमा सबैभन्दा सुन्दर देश नेपाल हो, सबैभन्दा विविधताले भरिएको देश नेपाल हो। हामी स्विजरल्यान्ड बनाउने भन्छौँ, स्विजरल्यान्डको भूगर्भवेत्ताले मनमा नै कामना गर्छ, काश मेरो देश नेपाल जस्तो भइदिएको भए। त्यसैले नेपालमा संसारको आँखा लागेको छ। समस्या आएको यो अत्यधिक सुन्दर, सबै विविधताले युक्त, अनेक प्रकारका प्रचुर सम्पदाहरूको खानी भएको हुनाले बौद्ध हिन्दू संस्कृति, बौद्ध संस्कृति, किराँत संस्कृतिको जन्म भएको सर्वधर्म जननी यो देश, जिससले पनि धर्मको शिक्षा लिन आएको देश, विश्वभरका देशलाई सभ्यता, कला, ज्ञान, विज्ञान, गणित, शिल्प, योग, सम्पूर्ण आयुर्वेद यही माटोबाट विश्वलाई विकसित भएको हो। यो then हाम्रो नेपाली then हो। नेपाली माटोमै जन्मेका भगवान वेदव्यासले, महेन्द्री र शुक्लाको सङ्गममा जन्मेका व्यासले विश्वलाई 4 वेद, उपवेद, 18 महापुराण, उपपुराण, अतिपुराण र अतिपुराणका 72 महान शास्त्रहरू उहाँले दिनुभएको छ। त्यसैले हामीले ती महान हाम्रा पूर्वजहरूको गौरवलाई हामीले पुनः यदि स्थापित गर्ने हो भने दुईटा कुरा मैले यहाँहरूलाई निवेदन गर्छु। एउटा भनाइ छ, हे आमा, हजुरको त्यो पाउमा के जादु छ थाहा छैन, म जति झुक्छु त्यति माथि उठ्छु। आमाको पाउमा के जादु छ, के चमत्कार छ थाहा छैन, जति झुक्छु त्यति माथि उठ्छु। आज हाम्रा धर्मका अगुवाहरू, धर्मका अभियन्ताहरू, नेतृत्व गर्ने व्यक्तिहरूलाई अनेकौं उपाधि, मान र सम्मान चाहिएको छ। जहाँ जति झुक्यो त्यति माथि गइन्छ, त्यति महान बनिन्छ। आफै उपाधि खोजेर, आफै अनेक अलङ्कार लगाएर, आफ्नै अध्यक्षता र आफ्नै नेतृत्व खोज्ने हो भने यो त राजनीति भइहाल्यो, यो धर्म नै भएन, यो अध्यात्म नै भएन। त्यसैले सारा।